नमस्कार, कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि यहाँहरूलाई स्वागत छ। हामी खास गरेर दोलखाको चरीकोट नजिकै रहेको झन्डै झन्डै 12 किलोमिटर मात्रै टाढा रहेको यो सुष्पा क्षमावती गाविसमा छौँ र यो आजको कार्यक्रम हामी यहीँबाट छायाङ्कन गरिरहेका छौँ। खास गरेर आजको हामीले प्रसङ्ग हाम्रो राष्ट्रपतिले चढाउनु भएको, पशुपतिमा चढाउनु भएको एक महिनाको तलब भेटी र इजरायलबाट एकजना श्रमिकले पठाउनु भएको एक महिनाको तलबको सन्दर्भमा हामी कार्यक्रममा छलफल गर्नेछौँ। खास गरेर हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो महिनाको तलब पशुपतिनाथमा 1,29,000 चढाउनु भएपछि अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा टिका टिप्पणी हुन थालेको छ र त्यो सँगसँगै त्यो देखिसकेपछि, त्यो सन्देश सुनिसकेपछि इजरायलमा रहनुभएका सरिन खिउङबा तामाङले चाहिँ एक महिनाको तलब 1,30,000 उहाँले पठाउनु भयो र त्यस बापतको सामान यहाँ यो आज यहाँ वितरण भयो र त्यो वितरण भइसकेपछि यो दुईटै प्रसङ्गलाई हामीले कार्यक्रममा उहाँहरूको यहाँ स्थानीय बासिन्दा जसले त्यो न्यानो कपडा पाउनुभयो उहाँहरूको प्रतिक्रिया हामी समेट्नेछौँ आजको कार्यक्रममा।
एउटा महिलाले, एउटा चेलीबेटीले एउटा चाहिँ रोजगारको सिलसिलामा अर्काको देशमा सात समुद्र पारी काम गरिरहेको अवस्थामा पनि उहाँले न्युज पनि हेर्नु भएको थियो, यो चाहिँ नि दोलखाको धेरै न्युजहरू। किनभने त्यही महिलाले राष्ट्रपति भइन्, हामीलाई गर्व पनि छ, एउटा इतिहासमा पनि लेखाइन्। तर त्यही महिलाले यहीँ आउन नसक्ला, कुनै पनि ठाउँमा नजाला, तर धेरै छ काठमाडौँमा पनि पाल टाँगेर टुरीखेलमा चाहिँ यस्तरी जम्मा भएर बसेको। तर उहाँले चाहिँ नि अब भारतीय पुजारीलाई आफ्नो पहिलो रकम उहाँले दिनुभयो भने हामीले चाहिँ त्यही प्रतिस्पर्धामा हाम्रो सरिन दिदीले चाहिँ नि इजरायलमा कार्यरत दिदीले चाहिँ नि उहाँले फेरि ल हामीलाई चाहिँ त्यसैको प्रतिस्पर्धा बरु म पनि दिन्छु भूकम्प पीडितलाई भनेर उहाँले प्रतिस्पर्धा गरेर यहाँसम्म ल्याइदिनु भयो। एकदमै खुसी लाग्छ तपाईँहरूसँग भेट्न पाइयो। अब बल्ल अहिले हामी भेट्दैछौँ, हेर्दैछौँ दृश्यहरू। त्यस्तो कुनै पनि नयाँ अब सहयोगदाताहरू आउनुभयो भने हामी फेरि पनि तपाईँहरूको माझमा आउनेछौँ।
मलाई धेरै धेरै खुसी लागेको छ होइन, आइदिनु भयो यसै गरी यो ठाउँमा हामी के भने दुर्गम भनौँ भने दुर्गम होइन, सुगम भने सुगम होइन, सुगम भनेको नजिक यो चरीकोटको यो दोलखा जिल्लाको छेउमा बसिरहेको छौँ। बसेको छ तर बसेको छ मात्रै हो, कुनै सुनै पाएको छैन। नपाउँदाखेरि हामीले दुःख नै एकदम महादुःख छ। दुःख हुँदा हुँदा पनि त्यत्रो त्यत्रो अब खोला पहिरो गएर त्यत्रो अब 3-4 मिटर उँधो गहिरोमा भासिसकेको छ ढुङ्गा खस्दाखेरि। त्यसमा हेराइ सुनाइ आखिर त्यो ठाउँमा के भयो भनेर यसो एउटा नजर पनि देखाएको छैन। हाम्रो यो के भने राजनीतिक दल पनि अलिकति गाउँले छिमेकी पनि अलिकति लागि परेको छैन। हामीले धेरै धेरै दुःख छ। मेरो नाम बिर्खाबहादुर थामी, यति नै हो।
उहाँ जुन जसले सहयोग गर्नुभयो नि अहिले, होइन, सानो भए थोरै भए पनि न्यानो कपडा सहयोग गर्नुभयो नि, उहाँलाई के भन्नुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो लागि चाहिँ यो यति टाढाबाट आएर हाम्रो सबैजनाको माझमा आएर थोरैको कुरो नै धेरै हामीले आशा पूर्ण भयो नि। न्यानो कपडा आएर समय अगाडि बसेर देखा पर्नुभयो, यही नै हाम्रो खुसी लाग्ने ठुलो कुरो।
हुन्छ, धन्यवाद। मैले यहाँ एकजना दिदी देखिरहेको छु, के नाम भन्नुभयो हजुरको?
हजुर, मेरो नाम लालकुमारी हो।
ए हजुर, तपाईँको पनि तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर।
ए त उहाँ जो इजरायलबाट सहयोग पठाउनु भयो नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई धेरै धेरै राम्रो खुसी लागिरहेछ हजुर। टाढोबाट पाल्नुभएको हजुरहरूलाई सबलाई मेरो तर्फबाट नमस्कार। साह्रै हामीलाई घरबार बिन भयो, कहाँ बस्नु कहाँ खानु भइरहेछ। उँधो हेरौँ खोला, उँभो हेरौँ ठाडो भिर, साह्रै हामीलाई लाग्यो मनमा पिर। अब कहाँ जानु के गर्नु, हामीलाई हिउँदोमा त जहाँ बस्यो भने पाटोको भित्तामा बस्यो भने राम्रो छ हजुर। बर्खाले हामीलाई साह्रै समस्या पर्यो, कहाँ जानु के गर्नु कहाँ खानु, यो बालबच्चा कता लानु हुन्छ। अब हजुरहरूले हामीलाई हाम्रो तर्फबाट एकदम धन्यवाद, मेरो लागि चाहिँ सबैलाई धन्यवाद छ हजुरहरूलाई, मेरो त्यति नै हजुर।
हस्, धन्यवाद, धन्यवाद हजुर।
हजुर।
नमस्ते दाई, के नाम भन्नुभयो?
नमस्कार सर, यहाँबाट मेरो नाम सन्तबहादुर थामी हो।
ए हजुर,
र हामी चाहिँ अब अघि नै पनि हाम्रो बुबाले भनिसक्नुभयो, यहाँ भन्नुभन्दा पनि हाम्रो साथीले सबैले भन्नुभयो यहाँहरू हजुर माझमा
जस्तो होइन, यहाँ समस्या त सबै कुरा गर्नुभयो। अब मात्रै कुरा के गरौँ भन्दाखेरि इजरायलबाट होइन सरिन दिदीले चाहिँ तपाईँहरूलाई माया गरेर थोरै भए पनि न्यानो कपडा पठाउनु भयो, मायाका साथ पठाउनु भयो, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब यो यतिको जाडोको चिसोको मौसममा यसो पाल कटेजभित्र बसिरहेको समयको स्थितिको समयको बेलामा उहाँले ल्याउनु भएको कुराहरू एउटै कागजको टुक्रो किन नहोस्, त्यो ल्याउनु भएको हामीलाई एकदम स्वागत छ। मुरीमुरी चाहिँ नि उहाँ संस्था सरलाई मुरीमुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। किनभने अब सुगम भने सुगम होइन, दुर्गम भने दुर्गम होइन। वास्तवमा चरीकोटबाट 12 किलोमिटरको बाटो मात्रै हो, टाढा पनि होइन। र सुस्पा क्षमावती वार्ड नम्बर 1 बसिम्पा टोल र बुमा टोलमा चाहिँ अहिले चाहिँ यो जुन अहिलेभन्दा गत वर्ष 2044 सालमा चाहिँ बाढी परेको जोखिम र भूकम्पको जोखिमले कारणले जोखिम हुँदाहुँदै त्यस्तो ठाउँमा बसिरहेको अवस्था हुँदाहुँदै र अहिलेको 2072 सालमा त झन् लास्टैको नाजुक अवस्था पुर्याएको भएको कारणले गर्दा र अहिले यहाँको बासिन्दा टोललाई चाहिँ बडो खल्लो लागेको हुनाले हामी पनि यसै गरी अब जग्गा जमिन नभएको होइन, धेरथोर अलिअलि आधा रोपनी एक रोपनी अथवा जग्गा जमिन छ, किनभने त्यो पहिरोले जग्गा जमिन नै सबै लाथालिङ्ग र अवस्था पुर्याएको हुनाले हजुर
जस्तो म तपाईँलाई एउटा के जान्न, तपाईँसँग के जान्न चाहन्छु भन्दाखेरि हाम्रो राष्ट्रपति उहाँले पहिलो महिनाको तलब भनेको 1,29,000 पशुपतिनाथमा गएर चढाउनु भयो होइन।
हजुर
त्यही देखेर त्यही समाचार पढेर चाहिँ इजरायलमा बस्ने एकजना चेलीले चाहिँ एक महिनाको तलब 1,30,000 पठाएर तपाईँहरूलाई न्यानो कपडा पठाउनु भयो क्या।
हजुर
राष्ट्रपतिलाई के भन्नुहुन्छ? अनि त्यो न्यानो कपडा पठाउने जो हामी मैले पनि चिन्दिनँ, तपाईँले पनि चिन्नुहुन्न, त्यो दिदीलाई चाहिँ के भन्नुहुन्छ?
उहाँ दिदीलाई पनि अब यस्तो व्यवस्था प्रक्रिया ल्याइदिनु भएकोलाई यतिको जाडोको कठिन समयमा यस्तो अवस्थाको बेलामा ल्याइदिनु भएकोलाई धेरै धेरै चाहिँ नि अब मुरी मुरी धन्यवाद छ। र यसै अब यो चाहिँ नि सार्वजनिक स्थल एउटा ठाउँ थियो र अहिले आएर कटेज बनाएर पालभित्र बसिरहेको छौँ, यस्तो साह्रै कठिनाइ छ। अब हामीलाई सुरक्षित ठाउँमा अब यो अहिलेको लागि भविष्य अहिलेको लागि मात्रै भविष्यकालसम्मको लागि एउटा सुरक्षित व्यवस्था ठाउँ व्यवस्था राज्यले मिलाइदियोस् भन्ने चाहना लक्ष्य छ।
अब राष्ट्रपतिबाट चाहिँ तपाईँको अपेक्षा भनेको कम्तीमा होइन तपाईँको पुनर्वासको व्यवस्था चाहिँ गरिदियोस् भन्ने कुरा होला होइन?
हजुर हजुर पुनर्वास चाहिँ गरिदियोस् भन्ने लक्ष्य हाम्रो जोरदारको साथ हाम्रो यिनै माझमा सबैको सोच धारणा एउटै छ। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद, धन्यवाद। म यहाँ एकजना युवा साथी पनि हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम जितेन थामी।
ए हजुर, ए तपाईँ यही गाउँ होइन?
आज हजुर हजुर स्थानीय बासिन्दा।
जस्तो मैले अघि पनि उहाँलाई पनि सोधेँ होइन, राष्ट्रपतिले पहिलो महिनाको तलब 1,29,000 चाहिँ पशुपतिनाथलाई चढाउनु भयो, भेटी चढाउनु भयो।
हजुर हजुर।
एकजना इजरायलमा जो आफ्नो श्रम बेच्नुहुन्छ उहाँले एक महिनाको तलब 1,30,000 चाहिँ तपाईँहरूको लागि भनेर पठाउनु भयो, उहाँलाई के भन्नुहुन्छ?
यसमा अहिले मलाई चाहिँ नेपालको राष्ट्रपति हाम्रो सरिना दिदी भएको महसुस भइरहेछ। उहाँलाई चाहिँ म नेपाली सम्मान दिन चाहन्छु, नेपाली सलाम दिन चाहन्छु। उहाँले जुन राष्ट्रपतिले गर्नुपर्ने एउटा जिम्मेवारी काम चाहिँ हाम्रो सरिना दिदीले विदेशबाट त्यति सात समुद्र पारीबाट गर्नुभएकोमा सम्पूर्ण दोलखावासीको तर्फबाट म उहाँलाई नेपाली सम्मान भन्न चाहन्छु। र जुन बेलामा भूकम्प गए पश्चात नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले 1 लाख मात्रै होइन, अब बाँकी सबै नेपालको पैसा चाहिँ लगेर त्यही पशुपति मन्दिरमा चढाओस्, किनकि जति पनि नेपालको पीडित जनता छन् त्यो चाहिँ नेपालको जनता होइन भन्ने कुरा विद्यादेवी भण्डारीले प्रत्यक्ष हामी न्युजमा पनि सुन्यौँ। त्यो उहाँको कार्य देख्दाखेरि हामीलाई त्यो महसुस भएको छ। त्यसै गरी विद्यादेवी भण्डारीज्यूले आफ्नो मासिक तलब मन्दिरमा चढाउँदा हामी पीडितमा एउटा पालमुनि बसेर हामी धरधरी रोएका थियौँ। यो अवस्थामा अब नेपाल समृद्धि बनाउनको लागि विद्यादेवी भण्डारीले सक्नुहुन्न भन्ने कुरा लगभग लगभग हामीलाई पक्का भएको छ।
त्यो राजनीतिक कुरा होला होइन, मात्रै तपाईँको भावनाको कुरा चाहिँ जस्तो सात समुद्र पारी बसेर पनि सरिनजीले जसरी सहयोग पठाउनु भयो होइन, त्यसको लागि चाहिँ तपाईँको तर्फबाट धन्यवाद छ।
हजुर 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 धन्यवाद छ उहाँलाई। फेरि पनि नेपाली सम्मान होइन, पीडितहरूको एउटा लाई सहयोग गर्नुभएको छ। सधैँभरि पीडितको आशीर्वाद सरिना दिदीलाई लागोस् भन्न म चाहन्छु। त्यसै गरी नेपालमा जति पनि केन्द्रदेखि इकाइ स्तरको जुन कार्यनीति छ त्यो चाहिँ पटक्कै सही छैन। पीडितलाई हर प्रयास दमन गर्ने जुन एउटा नीति छ त्यसको लागि चाहिँ सम्पूर्ण दोलखावासी चाहिँ यसको घोर भर्त्सना गर्न चाहन्छ,
पीडितको लागि चाहिँ कम्तीमा राष्ट्रपतिज्यूले नि सोचिदिनु पर्यो भन्ने
सोच्नु पर्यो। र त्यसै गरी हामी चाहिँ दोलखामा जुन एउटा थामी समुदाय छौँ, यो चाहिँ अलिकति पिछडिएको हो कि भन्ने समुदाय भएको छ। त्यसै गरी कुनै पनि सरकारी निकायमा पहुँच नभएको समुदाय भएको कारणले गर्दा पनि आज हाम्रो सुनवाई अलि ढिलो भएको छ। यसको लागि नेपाल सरकारले पनि गम्भीरतापूर्वक हेरिदिनु पर्यो भन्ने मलाई लाग्छ। हस् त, यहाँलाई नमस्कार।
Thank you, thank you. मसँग एकजना यहाँ दाइ हुनुहुन्छ। नमस्ते।
नमस्कार, मेरो नाम हिरा कुमार थामी हो।
ए, यहीँ हो तपाईँ?
हजुर, म पनि स्थानीयवासी नै हो यहीँको, भूकम्प पीडित अनि पहिरो पीडित।
जस्तो म यहाँ चाहिँ यो प्रसङ्ग मैले तपाईँलाई जोडिहाल्छु। जस्तो राष्ट्रपतिले आफ्नो पहिलो महिनाको तलब भेटी चढाउनु भएपछि त्यो देखेर बरु म त सेवा गर्छु भनेर इजरायलबाट एकजना दिदीले तपाईँहरूलाई न्यानो कपडा पठाउनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यसमा मलाई चाहिँ कस्तो लाग्छ भने एकदम यो एकदम राम्रो गर्नुभयो। यसलाई हामीले म लगायत भूकम्प पीडित यहाँ छौँ हामी सुस्पा क्षमावती गाविस वार्ड नम्बर 1 को, जसरी हामीलाई सेवा सुविधा दिनुभयो हाम्रो सबैको धन्यवाद छ। अझै पनि यसमा हामी आभारी छौँ। यसरी गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। अनि यो जुन विद्यादेवी भण्डारीले चाहिँ राष्ट्रपति भएर जुन जनताले नै उहाँहरूलाई ठुलो पदमा पुर्यायो, यत्रो राष्ट्रपति हुनुभयो, हिजो त्यही जनताको भोटले हेर्नुहोस् उहाँलाई जिताएर यस्तो गरिदियो। अहिलेको अवस्थामा त्यो जनतालाई उहाँले बिर्सिदिनु भयो, हेर्नुहोस् पैतलुले किल्चिदिनु भयो।
भगवान्लाई चढाउनु भयो नि त फेरि।
त्यो भेटी तपाईँको जनतालाई दिएको भएदेखि मैले पनि फेसबुकमा हेरिरहेको थिएँ अस्ति, अनि मैले कमेन्ट पनि गरिदिरहेको थिएँ हेर्नुहोस्। अनिखेरि विद्यादेवी भण्डारीले एक महिनाको तलब चाहिँ पशुपतिनाथलाई चढाइएको भन्ने कुराहरू त्यहाँ फेसबुकमा आएको रहेछ। अनि मैले त्यो देखेर मलाई पनि दुःख लाग्यो। हेर्नुहोस् के लाग्यो भने यो एक महिनाको तलब पशुपतिनाथलाई चढाउनु भन्दा त तपाईँको यो भूकम्प पीडितलाई दिएको भएदेखि अहिले उसलाई के खाउँ के गरौँ कसरी बसौँ, आफ्नो बालबच्चा अब जान परिवार सुत्केरी, त्यसमा अब हरेक अपाङ्ग छन्, यिनलाई कसरी रोइरहेकन उनीहरूको जीवन बितिरहेको छ। यिनीहरूलाई बरु एउटा सामान्य मात्रै धेरै पनि पर्दैन थियो, एउटा लत्ता कपडा होस् अथवा केही भइदिएको भए पनि पाल तिरपाल भइदिएको भए कति राम्रो हुन्थ्यो होला। अझ पनि कति मान्थ्यो होलान् ऊ त्यो भगवान्लाई भन्दा पनि अझ विद्यादेवी भण्डारीलाई जनताले मान्थ्यो होलान् हेर्नुहोस्। अनि त्यो गर्दा चाहिँ अलिकति दुःख लाग्यो।
अब राष्ट्रपतिले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब राष्ट्रपति
जसरी एउटा सात समुद्र पारी बसेर पनि होइन, सरिन दिदीले एउटा तपाईँलाई माया गरेर, तपाईँहरूलाई माया गरेर न्यानो कपडा पठाउनु भयो जाडोमा, त्यसै गरेर राष्ट्रपति जो हाम्रो राष्ट्रको अभिभावक पनि हुनुहुन्छ, उहाँले चाहिँ के गरिदिनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर अब गर्ने नै मान्छे उहाँ हुनु भइदिएको भए त सायद यो एक महिनाको तलब उहाँले खास गरी हो भने भूकम्प पीडितलाई हालिदिनु भएको भए राम्रो हुन्थ्यो। खोइ त्यो गर्ला जस्तो चाहिँ मलाई लागेन, अझै पनि आशा चाहिँ छ। यतिको पीडित भएका छन् जुन यत्रो 2072 वैशाखको 12, 13, 29 गतिको महाभूकम्प परेर कतिको धनजनको नष्ट भयो, कतिको पीडित हाम्रो पनि यस्तो भइरहेको छ। त्यसमा अब अझै पनि यो एक महिनाको तलब त होइन, 8-10 महिना एक वर्षकै तलब नै मन्दिरहरूमै सबैलाई भेटी चढाउनु भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। गरिब जनतालाई अहिलेसम्म उहाँले चिन्नुभएको रहेनछ। यही जनताले गर्दाखेरि नै उहाँलाई यत्रो अहिले ठुलो ठाउँमा हामीले पुर्याएकै हौँ। यो चाहिँ कसो भने यही जनतालाई हामीलाई बिर्सिदिनु भयो, त्यसको लागि मलाई चाहिँ एकदम दुखी लागेको छ हेर्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद।
हजुर नमस्कार।
मैले यहाँ एकजना दिदी देखिरहेको छु। दिदी नमस्ते।
नमस्ते, म अनिता थामी हो।
हजुर,
हाम्रो त अब गाउँ यही हो, अब सबै भाइ बहिनी दाजुभाइ दिदीबहिनी हजुर सबैले।
होइन सबै पीडाहरू हामीले पनि हेऱ्यौँ होइन। जस्तो अहिले मैले तपाईँलाई सोध्न चाहेको चाहिँ जसरी विदेशमा रहेर आफ्नो एक महिनाको तलब तपाईँहरूलाई पठाउनु भयो, राष्ट्रपतिज्यूले चाहिँ उता भेटी चढाउनु भएपछि उहाँलाई चाहिँ चित्त दुखेछ, भूकम्प प्रभावित धेरै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्नेमा राष्ट्रपतिले यस्तो नगर्दै हुन्थ्यो भन्ने उहाँको सुझावसहितको तपाईँहरूलाई न्यानो माया पठाउनु भयो, के भन्नुहुन्छ सरिन?
हजुर हजुर, म चाहिँ त्यो अब त्यो ढुङ्गालाई चढाएर केही काम छैन। भगवान्लाई त सबैले हामीले मान्छौँ, हामीले भगवान्लाई सबैले हामीले बुझ्छौँ, तर भगवान्लाई त्यो पैसा चढाउने लुगा चढाउने त्यो होइन, भगवान्लाई चढाउने एउटा फुल अक्षता चढाउने हो। तर त्यो पैसा चाहिँ यो सुत्केरीहरूलाई, यो अपाङ्गहरूलाई, यो आँखा नदेख्ने अन्धहरूलाई चाहिँ यो यस्तो हामी पालमुनि बसेकाहरूलाई चाहिँ ल्याएर दिएको भए एकदम राम्रो हुन्थ्यो। राष्ट्रपति बहिनी भनौँ अब दिदी भनौँ, अब यो अहिले न्यानो कपडा दिने बहिनीलाई चाहिँ हाम्रो तर्फबाट अहिले हामी सबै यो बच्चाको आमाहरूले पाएका छन्, सबै यो अपाङ्गहरूले, अब सबै यो महिला बुढाबुढीहरूले पाएका छन्। मेरो चाहिँ तर्फबाट त मुरी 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 धन्यवाद, धेरै धेरै धन्यवाद। आज यो एक महिनाको तलबले त्यति बाँड्नुभयो, उहाँको तलब अझै योभन्दा बढी आओस्, मेरो मनमा चाहिँ त्यस्तो छ। एकदम हामीलाई खुसी लाग्यो, एकदम हामीलाई चित्त बुझ्यो, सबैलाई खुसी भयो। मोजा टोपी तन्ना कम्बल हामीले सबै पायौँ। अब त्यो पैसा लगेर त्यो देउतालाई के काम? देउताले गम गम खाने होइन, देउतालाई चढाउने त त्यो चामल फुल अक्षता पो हो त। त्यो देउतालाई पैसा किन चढाउने? त्यो पैसा बरु यो सबै गरिबलाई अहिले मान्छेहरू कस्तो कस्तो यो पाल मुनि सुतेर, यो पाल माथि छ, यो रातभरि त पानी त यो मुखभरि आउँछ, सबै मुखभरि पानीले सबै शीतले नै भिज्नुपर्छ यो बुढाबुढीहरू। ऊ मेरो आमा अहिले 90 वर्ष हुनुभयो, आमा रातभरि कामेको कामै हुनुहुन्छ त्यो पाल मुनि बसेर, यो जस्ता मुनि बसेर। त्यो पैसा देउतालाई चढाउने भन्दा देउतालाई मान्नुपर्छ। मैले देउता मान्नु हुँदैन भनेको होइन, देउता मान्नुपर्छ, तर त्यो देउतालाई चढाउने पैसा चाहिँ यो बुढाबुढी बच्चाको आमा सबै यो अपाङ्गहरूलाई ल्याएर दिएको भए मलाई एकदम खुसी लाग्छ। हजुरहरू भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई ल्याएर दिनुभयो। हामीलाई एकदम त्यो बहिनी हजुर, त्यो अब दिदी भनौँ बहिनी भनौँ, उहाँलाई पनि एकदम मैले अघि नै भने एकदम मुरी मुरी धन्यवाद। यो एक महिनाको तलबले यसरी भन्नुभयो, योभन्दा धेरै तलब आओस् अझै मेरो तर्फबाट त।
हाम्रो राष्ट्रपतिलाई चाहिँ तपाईँको सुझाव केही छ?
उहाँको सुझाव त अहिले के हुनु, अब उहाँ राष्ट्रपति भएकोदेखि ग्यास बन्द भयो, सबै चामल मट्टीतेल सबै बन्द भयो, अब यी गाडी चढ्नु पाइएन, गाडीमा हिँड्नु पाइएन, अब बच्चाहरूको कलेज बिग्रियो, स्कुल बिग्रियो। अब पहिला त 15 रुपियाँ छुट थियो, अहिले त बच्चाहरूलाई कलेज जानेहरूलाई छुटै छैन। जति गाडी भाडा हुन्छ सबै दिनुपर्छ अहिले बच्चाहरूलाई। अहिले बुढाबुढी अहिले काठमाडौँ बिमारी जाओस् त उनीहरूलाई छुटै हुँदैन, गाडीमा त्यति पैसा भनेको जति पैसा तिर्नुपर्छ, जानुपर्छ। अहिले यो राष्ट्रपति भएको त भयो, मेरो म महिलादेखि धेरै धेरै धन्यवाद। उहाँ पनि अब महिला हो, म पनि महिला हो, भयो हुनुभयो राम्रो भयो। तर उहाँ हुनुभएको दिनदेखि खोइ यो बन्दको बन्दै पो छ त, खोइ के भयो र? गाडी छैन, मट्टीतेल छैन, पेट्रोल छैन, ग्यास छैन मान्छेलाई। अब अहिले काठमाडौँमा बस्नेहरूलाई
यो सबै समस्या समाधान गर्नुहोस् भन्ने तपाईँको सुझाव छ होइन?
मेरो त्यो एकदम सुझाव छ। अहिले उहाँ हुनुभएकोदेखि यो सबै बन्द छ, कलेज जानेहरूलाई बन्द, सबै बुढाबुढीलाई बिमारीहरूले औषधि खानु पाएको छैन, औषधि पाएको छैन, अस्पतालमा मान्छेहरू आदि मरेका छन् अहिले काठमाडौँमा। अहिले हाम्रो त काठमाडौँको त ल काठमाडौँ भइगयो, हाम्रो यो गाउँमा बस्नेले त डोकोमा बोकेर जानुपर्छ बिमारी, डोकोमा लानुपर्छ बिमारी। अनि यहाँ कसले बोक्ने? बोक्नेलाई अहिले यहाँ 200-300 जेला दिँदा पनि मान्दैनन्, अहिले 500 1000 जेला बुढीहरूलाई बोक्दा सुत्केरीहरू, अस्ति सुत्केरीहरू यहाँबाट बोकेर लानु पर्यो दोलखामा बच्चा पाउनुलाई। त्यस्तो छ यो अहिलेको राष्ट्रपति छ। म महिलादेखि धेरै धन्यवाद, उहाँ पनि महिला हुनुभयो।
यो समस्या समाधान गर्नुहोस् भन्ने तपाईँको सुझाव है।
मेरो उहाँले धेरै समस्या समाधान छिटो होस्, यो नाका छिटो खुलोस्, छिटो मान्छेलाई एकदम बुढाबुढीहरूलाई राम्रो होस्, हामी पालमुनि बसेकोलाई पनि यो धेरै राम्रो होस्। हामीलाई त आज यो अहिले हिउँदोमा त हामी त यो पाखामा बसे पनि भयो, ढुङ्गामाथि बसे नि भयो, बर्खा लागेपछि हामीलाई बस्ने ठाउँ छैन। हेर्नुहोस्, यी हाम्रो सबै यो बस छैन होस्, सबै हामीलाई यो सरकारहरूले हामीलाई हेर्नुपर्छ।
बासको पनि व्यवस्था होस् भन्ने होइन?
यो सबै अहिले विस्थापित छ नि, हेर्नुहोस्। हजुर आउनुभयो, यो क्यामेरामा नि हजुरले बोल्नु दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद हजुर।
हुन्छ, धन्यवाद हजुर। हस् हस्, धन्यवाद, धन्यवाद दिदी, हस् धन्यवाद।
हजुर।
दर्शकवृन्द, हामी साँच्चै उहाँहरूको पीडा व्यथा उहाँहरू घन्टौँसम्म बोल्न सक्नुहुन्छ, घन्टौँसम्म भन्न सक्नुहुन्छ, किनकि उहाँहरूको पीडा भावना अभिव्यक्त उहाँहरू राम्ररी गर्न सक्नुहुन्छ। त्यसैले उहाँहरू साँच्चै प्रभावित व्यक्ति हुनुभएकै कारणले उहाँहरू यो हिसाबले बोलिराख्नु भएको छ। मैले यहाँ दिदीबहिनीहरू पनि देखेको छु, सानो सानो नानीहरू लिएर आइरहनु भएको छ। दिदी नमस्ते। हजुर, ए हजुर, जस्तो मैले अघि भने नि, हाम्रो राष्ट्रपतिले चाहिँ अब एक महिनाको तलब लगेर भेटी चढाइदिनु भयो होइन, सात समुद्र पारीबाट चाहिँ दिदीहरूले तपाईँहरूलाई न्यानो कपडा पठाउनु भयो, के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम सरिता थामी। धेरै धन्यवाद, हामीलाई चिसोमा न्यानो कपडा दिनुभयो, धेरै धन्यवाद।
हजुर
बच्चा यस्तो सानो सानो छ, रुन्छ, चिसो हुन्छ, शीतले रुगाखोकीले निमोनिया हुन्छ।
हजुर, जस अहिले उहाँलाई चाहिँ तपाईँहरूको तर्फबाट धन्यवाद छ होइन?
धेरै धेरै धन्यवाद। हामीलाई बच्चाको आमालाई न्यानो कपडा दिनुभयो, मोजा टोपी दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस् हस्, यहाँ अर्को हाम्रोसँग दिदी पनि हुनुहुन्छ, दिदी कुरा गरौँ है।
धन्यवाद।
हजुर हस्, नमस्ते दिदी।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आराम।
हजुर, जस्तो तपाईँहरूले अहिले न्यानो कपडा पाउनुभयो नि, जस्तो एक महिनाको तलबले चाहिँ कपडा पाउनुभयो, हाम्रो राष्ट्रपतिले चाहिँ भेटी चढाइदिनु भयो होइन, के लाग्छ तपाईँलाई?
भेटी मलाई त त्यो भेटी चढाएको चाहिँ नराम्रो लाग्यो। हामीलाई यो दुखीलाई चाहिँ दिएको भए, हामीलाई दुखी समाजलाई दिएको भए, हामी भूकम्पबाट धेरै पीडित भएको छ। 12 गते भुइँचालो गयो, हाम्रो त धेरै भिर, ठुल्ठुलो भिर छ, भिरमुनि बसेको। अनि अहिले हामी यस्तो सार्वजनिक जग्गामा आएको छ, कुनैले हामीलाई नबस्या यहाँ बाहिरका चोट तिमीहरू बस्नु पाउँदैन पनि भनिराखेको छ हेर्नुहोस्। अनि त्यो हुनाले हामी जिद्दी गरेर बसेको छ। हामीलाई ठुलो कुरो, हामीलाई न्यानो कपडा पनि पाइयो, अहिले राम्रो भयो। अनि हामीलाई ठुलो कुरो एउटा बास चाहिँ चाहियो, ठुलो
हस् हस्, तपाईँको कुरा सुन्नुहोस् होइन। हस्, धन्यवाद दिदी।
हामीलाई ठुलो कुरो एउटा बास चाहिँ चाहियो, ठुलो कुरो त्यति हो।
हुन्छ, हस् हस्, हुन्छ, धन्यवाद दिदी। हस्, मैले यहाँ हाम्रो एकजना दिदी देखिरहेको छु।
धन्यवाद।
दिदी नमस्ते।
नमस्कार सर, मेरो नाम लक्ष्मी थामी।
ए हजुर, यहीँ बस्नुहुन्छ होइन?
हजुर
हजुर, ठिकै छ, ठिकै छ। नानी रोइरहेछ होइन?
हजुर, सानो नानी छ सर, त्यो समस्या छ त्यस्तै हो।
हजुर हजुर, हो, न्यानो कपडा पठाउनु भयो नि सात समुद्र पारीबाट, दिदीलाई केही छ तपाईँको भनाइ?
अब उहाँलाई चाहिँ आत्मैदेखि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई यस्तो जाडोमा उहाँले यस्तो न्यानो कपडाहरू वितरण गरिदिनु भयो, उहाँलाई चाहिँ आत्मैदेखि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, तर हाम्रो राष्ट्रपतिले त फेरि भेटी चढाइदिनु भयो।
अनि भेटी चढाउनु भयो, त्यो चाहिँ मलाई दुःखै लाग्यो। हामीलाई यस्तो दुःख परेको अवस्थामा उहाँले त्यही त, अनि उहाँले हामीलाई सानो त्यस्तै अब जाडोलाई लुगाहरू दिनुभएको भए हामी उहाँलाई भगवान्भन्दा पनि धेरै मान्थ्यौँ।
हुन्छ, अरू केही छ तपाईँको भनाइ?
अरू अब त्यस्तै हो, भूकम्प गयो।
के छ अब तपाईँ त भर्खर बच्चा नि सानोदेखि समस्या कस्तो छ
हजुर, समस्या अब राति पालमुनि बसेको हुन्छ, सुतेको हुन्छौँ, अब शीत चुहेर नानीलाई पनि भिज्छ, आफू पनि भिज्छौँ। अनि त्यहाँबाट अब विस्थापित पनि भएको छ, गाउँमा पहिरो गयो है हाम्रो। अब
बच्चाहरूमा त्यस्तो केही रोगहरू त्यस्तो समस्या के छ?
अहिलेसम्म रोगहरू चाहिँ छैन, अस्पताल लग्यो, अस्पतालमा औषधि पाउँदैन। अनि भूकम्प गए पछाडि अनि हाम्रो एउटा नानी पनि भूकम्पमा पर्यो, अनि त्यो एकदम दुःख लाग्छ। अनि त्यति हो सर। अनि अरू त सबैलाई समस्या त छँदैछ आफूसँगै।
हुन्छ हुन्छ, धन्यवाद दिदी, धन्यवाद।
धन्यवाद।
नमस्ते दिदी, म तपाईँसँग कुरा गर्छु है।
हस्, नमस्ते, मेरो नाम रन्जु थामी हो।
के नाम भन्नु? हजुर, तपाईँ बच्चा कति महिनाको भयो?
मेरो बच्चा यो 1.5 वर्ष भयो।
ए हजुर
एउटा भुइँचालोले चेपेर मार्यो, 3टा छ मेरो।
हजुर
अनि अब त्यस्तै 3टा थियो, अनि अहिले 2टा छ, एउटा चाहिँ भुइँचालोले मार्यो।
हजुर, अहिले जुन तपाईँलाई धेरै टाढाबाट जो मैले पनि चिन्दिनँ, तपाईँले पनि चिन्नुहुन्न, एकजना दिदीले तपाईँलाई न्यानो कपडा पठाइदिनु भएको छ होइन, जाडो छ भनेर, के भन्नुहुन्छ?
त्यो दिदीलाई एकदम आत्मैदेखि धन्यवाद। हाम्रो यो गाउँदेखि पनि सबै दाजु दिदीभाइदेखि नै सबैलाई मुरी मुरी धन्यवाद, आशीर्वाद दिन्छौँ। हामीलाई यस्तो जाडोमा न्यानो बच्चाको आमालाई ल्याएर दिनुभएको छ यत्रो उसदेखि हामीलाई एकदम एकदम मुरी मुरी धन्यवाद छ। फेरि पनि यो जाडोमा फेरि यस्तै सुविधा फेरि ल्याइदिनु होला, हाम्रो त्यही अनुरोध छ।
हुन्छ, हस्, धन्यवाद दिदी, हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीले अर्को प्रसङ्गमा कुराकानी गऱ्यौँ। खास गरेर इजरायलमा रहनुहुने सरिन हिउवा तामाङले आफ्नो एक महिनाको तलब बापत एउटा न्यानो कपडा पठाएर यो हिउँदमा उहाँहरूलाई केही हदसम्म भए पनि न्यानो थप्ने काम गर्नुभएको छ। तर उहाँले त्यसै त्यो सहयोग गर्नुभएको होइन। राष्ट्रपति, नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो महिनाको तलब पशुपतिनाथमा भेटी चढाउनु भएपछि उहाँको मनमा लागेछ त्यो भेटी चढाउनुभन्दा गरिब दुखी भूकम्प प्रभावितहरूलाई सेवा गरेको भए राम्रो हुन्थ्यो भनेर सन्देश र एउटा चुनौतीको सन्देशसहित उहाँले यो खालको सहयोग पठाउनु भयो र आज यहाँ वितरण भएको छ र उहाँहरूको हामीले प्रतिक्रिया पनि लियौँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण उनीहरूलाई बिदा दिनुहोस्। नमस्कार।